अटोक्याडको बारेमा सिकाउन गइरहेको छु। ट्रिम कमान्ड कसरी युज गर्ने भनेर। यो तरिका युज गरेर तपाईले आफ्नो वाकेबिलिटीलाई धेरै नै इम्प्रुभ गर्न सक्नुहुन्छ। आज म बेस्ट 5 आइडियाज ट्रिम कमान्ड कसरी युज गर्ने भनेर सिकाउने छु। सो लास्टसम्म भिडियो हेर्नुहोला, म एक एक गरेर तपाईलाई सिकाउने छु। धेरै नै राम्रो र धेरै नै गुड आइडिया हो। सो अब म स्टार्ट गर्न गइरहेको छु। मेरो फर्स्ट आइडिया यो हो भने टिआर लेख्नुहोला अनि त्यसपछि इन्टर थिच्नुहोस् अनि त्यसपछि सेलेक्ट गर्नुहोला। अब यो हाइलाइट भइहाल्यो, यसैको आधारमा अब कट्छ। फेरि इन्टर थिच्नुहोला अनि त्यसपछि म अब प्रेस गर्छु, यो कट्यो। अब म यसरी नै तपाईलाई हाइलाइट गरेर त्यसको रिफरेन्स लाइन लिएर काट्न सक्नुहुन्छ। म फेरि भन्न चाहे टिआर इन्टर गर्नुहोस् अनि मैले गरेँ त्यस्तै, अनि त्यसपछि यसमा क्लिक गर्नुहोस्, कुनको रिफरेन्समा कुन तपाईलाई काट्न चाहनुहुन्छ त्यसैमा। अनि मैले यसमा क्लिक गरेँ, यो हाइलाइट भइहाल्यो। अब यसैको रिफरेन्समा कुनै पनि लाइन कट्छ। अनि हेर्नुहोस् मैले यसमा क्लिक गरेँ, हाइलाइट गरेपछि फेरि इन्टर गर्नुहोला, त्यसपछि मात्र यस्तो गर्नुहोला, त्यसपछि कटिन्छ। भयो। हेर्नुहोस् यो फर्स्ट आइडिया हो मेरो। अब म दोस्रो आइडियातिर लाग्न चाहन्छु। यो टिआर डबल इन्टर गर्नुहोला, यसमा सबै रिफरेन्स लाइन आफै बन्छ। यसमा विन्डोजमा यसमा हाइलाइट गर्नुपर्ने हुँदैन। अब जहाँ पाउनुभयो त्यहाँबाट नै रिफरेन्स लाइन लिएर काट्न मिल्दछ। हेर्नुहोस् यो टिआर इन्टर टिआर गरेर अनि डबल इन्टर गरेर म यसरी काटिरहेको छु। अब एक अर्कोको पर्पेन्डिकुलर रिफरेन्स लाइन मानेर काट्न सकिन्छ। यहाँ हेर्नुहोस् हाइलाइट छैन, एक अर्कोको यहाँ छ, यसरी काट्न सकिन्छ। यसरी मेरो यो दोस्रो आइडिया हो। त्यसपछि अब थर्ड आइडियातिर लाग्न चाहन्छु, ट्रिम कमान्ड कसरी युज गर्न सकिन्छ भनेर। मेरो कसरी भने टिआर डबल इन्टर गर्नुहोला, त्यसपछि फेरि फेन्स लेखेर इन्टर गर्नुहोला अनि त्यसपछि सेलेक्सन गर्नुहोला। यसरी हेर्नुहोस् मैले गर्न गइरहेको छु। यसरी सेलेक्सन भइसकेपछि इन्टर थिच्नुहोला, यसले ट्रिम गर्नेछ। यो हेर्नुहोस् कति राम्रो आइडिया छ, यसले गर्दा एकदम काम फास्ट गर्न सकिन्छ। अब म चौथो आइडियातिर, फोर्थ ट्रिकतिर लाग्न चाहन्छु। यो विन्डोज सेलेक्सन मेथड हो। यसमा काम गर्दाखेरि धेरै फास्ट गर्न सकिन्छ। यो मलाई धेरै राम्रो आइडिया लागेको छ। यो फोर्थ ट्रिक भनेको मलाई धेरै मनपर्छ। अब यसको बारेमा म भन्न गइरहेको छु। टिआर लेख्नुहोला, टिआर लेखेर डबल इन्टर थिच्नुहोला, डबल इन्टर थिचेपछि सिआर लेख्नुहोला अनि सिआर लेखेर इन्टर थिच्नुहोला। अब हेर्नुहोस् यो कति छिटो काम ट्रिम गर्ने काम गर्दछ र कति राम्रो आइडिया हो। हेर्नुहोस् यसरी विन्डोज सेलेक्ट गरेर मजाले काट्न मिल्छ। कति राम्रो ट्रिक छ। यसरी गरिराख्दा तपाईँको काम धेरै छिटो हुनेछ। अब भइसक्यो। अब म लास्ट आइडिया अर्थात् फाइभ नम्बर ट्रिकमा जान चाहन्छु। यो ट्रिकको बारेमा म अब तपाईहरूलाई सिकाउन गइरहेको छु। टिआर लेखेर डबल इन्टर थिच्नुहोला, त्यसपछि फेरि इआर लेखेर इन्टर थिच्नुहोला अनि त्यसपछि कुन लाइनलाई तपाईँले ट्रिम गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला अनि सेलेक्ट गरेर त्यसपछि इन्टर थिच्नुहोला। त्यो लाइन पुरै इरेज हुन जानेछ। त्यसको आधारमा अर्कोको रिफरेन्समा ट्रिम भएर इरेज हुन जान्छ। यो भएको मेरो फिफ्थ आइडिया हो। यो मैले तपाईहरूलाई पाँचवटा ट्रिक तपाईलाई सिकाएँ। यो ट्रिक बुझ्नुभएको होला भने धेरै राम्रो, यदि नबुझ्नु भएको होला भने फेरि एकचोटि हेर्नुहोला यो video. I hope you will be understand, किनभने कि यो धेरै इजी तरिका थियो। यदि यो भिडियो तपाईलाई राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र इन्जिनियरिङ रिलेटेड सबै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा तपाईलाई नोटिफिकेसन जान्छ।